How many girls? तिम्रो कमन सेन्स लगाउँदै के भन्नु खोज्यो?
जय गुरु अनि गुड मर्निङ।
सिम्पल
अहिले हाम्रो घर घर लाहुरेका नानीहरू अहिले पढ्दैछ, क्लास चलिरहेको छ।
कहाँ पुग्यो?
योभन्दा अगाडि 9 बजीदेखि लिएर 10:30 बजीसम्म
In a certain school, the ratio of boys to girls is 7:5. If there are 2400 students in the school, how many girls are there भन्दैछ।
Pranita मिसको class थियो।
लु खोज त यो एउटा सिम्पल कमन सेन्स क्वेसन मात्रै हो 2013मा आएको।
त्यसको बादमा मिसले क्लास सकेर जानुभयो। अहिले प्रज्वल सरको क्लास चलिरहेको छ र अहिले नानीहरूको एमटिएसको जति पनि नानीहरूले फर्म भरेको थियो उनीहरूको इक्जाम डेट आइपुगेर मन्डेदेखि सुरु छ।
यहाँ चाहिँ केटीहरूको नम्बर खोज्नु भन्दैछ, कसरी खोज्छौ यो भन त? रेसियो दिएकै छ, केटाहरूको कति छ अरे? केटीहरू कति छ?
उनीहरूले अहिले लागि परिरहेछ, तयार परिरहेछ र सम्पूर्ण जति पनि हाम्रो पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि नानीहरू हुनुहुन्छ, अहिले अब एसएससीको फर्महरू आइरहेको छ र भर्ने र यसरी पढ्नुपर्छ, नपढिकन केही पनि हुँदैन।
के गर्छ यहाँ? सिम्पल एउटा सिम्पल क्वेसन मात्रै यो। कति बुझ्यो लु गर न, कति बुझ्यो गरेर एन्सर भन मलाई। यो सिम्पल एउटा यो पार्टनरसिपसँग उस नगर न, यो सिप उस मात्रै बुझ न।
जबसम्म पढेर पास गरेन भने अगाडि केही पनि कहीँ पनि बढ्नु सक्दैन।
कति
र मेरो अनुरोध छ सबैलाई, हजुरहरूको नानीहरू सबै पढ्नुहोस्, पढाउनुहोस् र यहीँ ट्रेनिङ गर्नुपर्छ भन्ने, पढ्नु आउनुपर्छ भन्ने कुरा होइन, तर जो लाहुरे हुन्छु भन्ने सपना बोकेको छ भने चाहिँ उसले यसरी पढ्नुपर्छ, आउनुपर्छ।
केटा? 7:5 छ। केटीको रेसियो कति छ? 480। होइन,
हामी सबै नानीहरूलाई यसरी पढाइरहेको हुन्छौँ, पढाउँछौँ र हामी कहाँ आयो भने हामी यसरी उहाँहरूलाई दुःख गरेर पढाउनेछौँ, गराउनेछौँ।
सिम्पल त हो। यति नै यति 2 मार्क्स दिन्छ भरिभरि एक्जामले।
र यो प्रकारले अगर हामीले अगाडि नानीहरूलाई भविष्यको तरफ लम्काउनेछौँ।
तर अब चाहिँ के हुन्छ, स्टुडेन्टले बेसी साह्रो सिकिपठाउँछ। अब राम्रोसँगले यहाँ हेर, त्यो क्वेसनमा हेर त, 7:5 छ, बोइजको रेसियो कति रहेछ, केटी कति रहेछ भनेपछि टोटल स्टुडेन्ट कति छ यहाँ?
र अब अग्निवीर त भइभयो, सबैको लागि पढ्नुपर्छ। बङ्गाल पुलिसको इक्जाम डेटहरू आउन आँट्यो र सबै नानीहरू यसरी पढ्दैछ
2400 छ। भनेपछि केटीहरूको मात्रै नम्बर केटीहरू कति छ भन्दैछ नि त।
र
भनेपछि केटीहरूको रेसियो कति रहेछ?
कोसिस गर्नुपर्छ, नानीहरू यसरी पढ्नुपर्छ।
5 हो। टोटल रेसियो कति भयो? 7 + 5।
धन्यवाद।